गर्दा प्रब्लम भएको छैन तपाईँलाई? मैले सल्लाहकारको रूपमा गृहमन्त्रीज्यूलाई लगेको होइन तपाईँले? अनि अहिले विरोध किन होला? तपाईँबाट गल्ती भयो, गलत मान्छेलाई लगेँ मैले गृहमन्त्री। खै त समातेको? तपाईँ यहाँ किन आउनु हुँदैछ? तपाईँ
सरकार भए पनि हुन्छ नभए पनि हुन्छ भने जस्तो सन्देश गयो कि कमसेकम 3-4 जना पार्टीका नेता त केही काम गरेर अरू सांसदले के गरेर बसिरहेको छ। मलाई ढिला किन भयो बेकारमा, आजै किन नगरेको? महावीर पुनलाई देखाएर सोकेस गरेर पनि यो सरकार सफल हुन्छ भन्ने मलाई लाग्छ। महावीर पुनमा त कसैले विवादै गर्दैन। कसले गरिरहेको छ? कुन नेताले आजसम्म यो आफ्नो पैसाले कुनै सरकारी संस्थालाई, त्यो पनि सरकारी संस्था हो, कोही गरिरहेको छ र? नेता त होइन नि, उहाँ त अहिले चुनाव लडेर अस्ति मन्त्री बनाइदिएपछि नेता भएको, नेता त होइन। यो जुन फागुन 21 देखि चैत्र 13 सम्मको समय बर्बाद भयो नि, हाम्रो एक महिना त गयो नि लगभग। तपाईँले एक दिन पनि बर्बाद गर्नु त्यो त सदाको लागि बर्बाद हो, रिकभर गर्न सकिन्न कि। प्रत्यक्ष निर्वाचन त होइन यो, तर यो चुनाव प्रधानमन्त्रीको लागि भएको चुनाव जस्तो भएर गयो। ब्युरोक्रेसीलाई चलायमान बनाउनुहोस्, ब्युरोक्रेसीलाई विश्वासमा लिनुहोस्। कुनै देशको सरकार भनेको ब्युरोक्रेसी हो कि बाहिरको मान्छेको जान्ने होला कुनै आफ्नै विषयमा, तर राजकाज चलाउने मामलामा ब्युरोक्रेसी जतिको जान्ने बाहिरको हुँदैन कि कति पनि। सिस्टम फेल भएपछि व्यक्तिले केही गर्न सक्दैन कि। ज्ञान त धेरै मान्छे छ नि, कहाँ नेपालमा पिएचडी नभएको, न ज्ञान नभएको, प्रोफेसर नभएको युनिभर्सिटी 20वटा युनिभर्सिटी चाहिँ यहाँ के ज्ञान किन भएन त?
कार्यक्रममा हार्दिक स्वागत छ सर।
हजुर नमस्कार।
अब चैत्र 13मा बालेन सरकार बन्दैछ र बालेन शाहले चैत्र 13मा शपथ खाने कुरा पनि अगाडि आएको छ। 12 गते नवनिर्वाचित सांसदहरूले शपथ खाने र त्यसको त्यही दिनमा चाहिँ संसदीय दलको राजसभाको बैठक बस्ने र त्यसपछि बालेन शाहलाई चाहिँ संसदीय दलको नेता बनाउने केन्द्रीय समितिको बैठकबाट र 13 चैत्रमा बालेन शाहले शपथ खाने कुरा हामी सुन्दैछौँ समाचारमा। यसलाई कसरी हेर्नु भएको छ? बालेन सरकार बन्दैछ 13 चैतमा।
अब त स्वाभाविक हो, अलिक चाँडो बन्दै भए हुन्थ्यो भन्ने हो हामीले, किनभने यत्रो दिन चुनाव सकियो, हिजो प्रतिवेदन भयो होइन, यत्रो दिन नलगाउनु पनि आजै राष्ट्रपतिमा भनेपछि राष्ट्रपतिले आह्वान गर्नुपर्ने जस्तो लाग्छ। अब शपथ ग्रहण पनि संसदमा शपथ ग्रहण जरुरी छैन, फेरि सरकार बनाउने काम पहिला पनि त्यस्तो भएको छ, बहुमतको सरकार हो, अनि सरकारको शपथ भइहाल्छ, अनि संसदको शपथ चल्दै गर्छ, गरे भए हुन्थ्यो कि संसदीय दललाई भन्ने हो, नेता जाने हो त्यहाँ, गरे भए हुन्थ्यो। यत्रो लामो
ढिला गरेको भन्ने आभास हुन्छ यो सरकार निर्माणमा चाहिँ।
होइन, अब नि किन यस्तो ढिला हुने गर्छ नेपालमा भने के भने सरकार भए पनि हुन्छ नभए पनि हुन्छ भने जस्तो सन्देश गयो कि सरकार त एक दिन पनि होइन, एकदम चुनावको सरकार त अब चुनाव सकिएको भोलि त रिजल्ट निस्किनु पर्नेमा 3-4 दिन 5 दिन समानुपातिक कारणले हामीले अब होइन, अब 21 कतिमा फागुन 21 को चैत्र 3 गते टुङ्ग्यो होइन, यत्रो दिन गइसक्यो, 12 दिन यही भइसक्यो, 13 दिन अरू 13 दिन अर्को, अब यो त एक महिना लगाउने, जब चुनाव सक्यो सबैलाई थाहा छ, यसरी बिचमा गर्नु हुँदैन यो, किन यो समय जुन लस हुन्छ नि, यो समयमा काम गरिसक्थ्यो कि धेरै, त्यही कारण ढिला गऱ्यो।
हो, अब 13 चैत्रमा पुगेको छ फेरि।
अब ढिला भयो भने हाम्रो प्रक्रिया त्यस्तो बनायो, यस्तो प्रक्रियाहरूलाई अब हटाउनुपर्छ भन्ने मेरो हो। सरकार त अब भन्ने त्यो निश्चितै थियो, त्यस्तै गरी बन्छ भन्ने।
र नयाँ सरकारले होमवर्क गरेको भन्ने कुरा छ नि त। बालेन शाहले अब नयाँ सरकार निर्माणको लागि चाहिँ गृह कार्य गरेको, त्यसको लागि छलफल भएको तस्बिर पनि हिजो साँझ सार्वजनिक भयो, जहाँ बालेन शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले, डिपी अर्याल चाहिँ बसेको र छलफलमा रहेको एउटा सन्देश दिनको लागि तस्बिर पनि सार्वजनिक भयो। योलाई कसरी हेर्नु भएको छ यहाँले? होमवर्क गर्न जरुरी पनि थियो कि कहीँ कतै नयाँ सरकार, राजसभाको सरकार, बालेन शाह प्रधानमन्त्री, होमवर्कको कतिको आवश्यकता थियो? यो तयारीलाई कसरी हेर्ने?
होमवर्क चाहिँ नि भन्दाखेरि यो छलफल त गर्नु पऱ्यो, किनभने जसो पनि विभिन्न नेता छन्, त्यत्र मान्छेहरू छ, कहाँ गर्ने कसो गर्ने त कसै न कसैले गर्नु पऱ्यो। अब यिनीहरू पुराना पहिलेदेखि छलफल गरेर यस्तो सरकार बन्छ भन्ने त थाहा थिएन, चुनावपछि नै गर्नु पऱ्यो र बिचमा यत्रो समय उपलब्ध भएको हुनाले छलफल, यो समय नै छलफलको लागि सदुपयोग गर्ने हो, ठिकै छ, त्यो गरेको ठिकै छ। जे जस्तो भए पनि अब प्रधानमन्त्री नियुक्ति गर्ने हो, प्रधानमन्त्री नियुक्तिमा कुनै विवाद भएन, मन्त्रीहरू सरसल्लाह गरेर गर्नुभएको हुनाले र कुन कति मन्त्रालय के राख्ने कसो राख्ने भन्ने कुरा क्याबिनेट बनिसकेपछि क्याबिनेटले गर्ने कुरा हुन्छ, त्यो बाँकी छ, त्यसको लागि पूर्व तयारी। यो समय सबैले के काम त अब सब बेरोजगार जस्तो छ नि होइन, यतिखेर सबैले काम गरिरहेको छ। सांसदहरूलाई त कमसेकम 3-4 जना पार्टीका नेता त केही काम गरेर अरू सांसदले के गरेर बसिरहेको छ, कामै छैन, संसद नबोलाउँछ सब होइन।
हजुर।
त्यसले गर्दा ठिक छ, यो गरेको सल्लाह गरेर राम्ररी गर्ने। अब विज्ञहरूसित पनि सल्लाह भएको छ भन्ने सुनेको छु, विभिन्न तबकाहरूसित सल्लाह भएको छ आफ्नो आफ्नो ठाउँमा, ठिक छ, यो त प्रक्रिया हो।
तर बालेन शाहलाई अहिले राष्ट्रसभाले संसदीय दलको नेता बनाएर गएको भए हुने थियो भन्ने कुरा पनि एका ठाउँमा छ भने 12 चैत्रमै निर्वाचित सांसदहरूले शपथ लिएपछि त्यसै दिन राजसभा केन्द्रीय समिति बैठक बसेर बालेनलाई संसदीय दलको नेता बनाउने भन्ने कुरा चाहिँ अलिक ढिलो हो कि के हो कि ठिकै हो?
अब यसमा अब नेपालको प्रक्रिया त्यस्तो बनायो कि अब यो चाहिँ नि किन यस्तो सुस्त, हरेक कुरा सरकार बनाउने पनि सुस्त, मन्त्री फेर्ने पनि सुस्त, पूर्णता दिने पनि सुस्त, यो सुस्तै भएपछि अनि विकास कसरी तीव्र हुन्छ? यसको सङ्केतै सुस्तै सुस्त छ कि यो देश सुस्तमै हिँड्ने, कछुवाको तालमै हिँड्ने, झुसिल किराको तालमै हिँड्ने, ए बाहेकमा परिवर्तन के हो त? म यही सबै हेरेर मलाई कहिलेकाहीँ के लाग्यो, परिवर्तन भएन कि हामी? अब हेर्नुहोस् अरू देशमा के हुन्छ
यो सरकार निर्माणमा सुस्तताले पनि एक किसिमको मनमा चाहिँ कहीँ कतै
होइन, सुस्त अब समय लस भयो कि यो जुन फागुन 21 देखि चैत 13सम्मको समय बर्बाद भयो नि हाम्रो। एक महिना त गयो नि, लगभग 20 दिन त गयो।
हो।
20 दिन बर्बाद गर्नु भनेको 4-5 वर्षमा होइन, 5 वर्षमा 20 दिन त बर्बाद हो नि। तपाईँ राष्ट्रपति, अमेरिकाको राष्ट्रपति चुनाव भयो, क्लियर हुन्छ, राष्ट्रपति हुन्छ जनवरी 20मा उनीहरू शपथ ग्रहण हुन्छ, नोभेम्बर 4मा राष्ट्रपति हुन्छ, अर्को राष्ट्रपतिले अन्तिम दिनसम्म काम गरिरहन्छ, फुल फ्लेज त्यो त्यहाँ आचार संहिता भन्ने हुन्न, अन्तिम दिन तैँले निर्णय गर्न पाउन्न, त्यो पाउनु भन्ने हुन्न त्यहाँ। त्यस्तो भएको भए हो, यो त काम चलाउ, यसले त के गर्नुहुन्छ के गर्नुहुन्न होइन, यो सबै लाएर बसेको सरकार, यो सरकार त लगभग सरकारको नाममा सरकार केही गर्न नपाउने सरकार हो नि त। हिजोबाट त रामेश्वर अर्थमन्त्रीले पनि छोडिदिइसक्यो, अर्को कुन मन्त्री सहरी विकास मन्त्रीले पनि आबट छोड्यो भन्नु भने त लगभग लगभग सरकारविहीन भएर बस्ने भएको 13 दिनसम्म।
हो हो
त्यसरी समय बर्बाद गर्नुहुन्न भन्ने हो कि मलाई ढिला किन भयो बेकारमा, आजै किन नगरेको? क्लियर भइसक्यो त।
हो।
संसदीय दलको बैठक त यता बसे भइहाल्छ नि, पार्टीलाई भन्ने हो होइन, त्यहाँ चाहिँ संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने त्यो चाहिँ खासै यो हाम्रो पद्धति हो। संसदीय दलको नेता को भने त पार्टी बसेर गरे भयो नि। यो सब किन यो थाहा छैन यो त।
यसले पार्ने प्रभाव चाहिँ के हो त भीम उपाध्यायज्यू?
हजुर,
यसले पार्ने प्रभाव चाहिँ के हुन्छ?
समय बर्बाद, यसले त सदाकालको समय भनेको कहिले पनि फिर्ता नआउने स्रोत हो कि जीवनमा। तपाईँ हामी बसे एक घन्टा इन्टरभ्यू मान्छेले भन्छ म त तपाईँहरू मेरो जिन्दगीमा एक घन्टा अब आउँछ कहिले रिकभर, हामी त एउटा चाहिँ सकिने वर्ष त बढाउन सक्दैनौँ होला नि।
हो हो।
जन्म र मृत्युको बिचको जुन समय छ त्यो त बढाउन सकिन्न नि, कोही बढी बाँच्छ कोही कम बाँच्छ, तर त्यो बिचमा तपाईँले एक दिन पनि बर्बाद गर्नु त्यो त सदाको लागि बर्बाद हो, रिकभर गर्न सकिन्न कि। त्यो समय बर्बाद भयो भन्ने मेरो भनाइ। एक महिनामा त कति काम हुन्थ्यो तपाईँ, अहिले तपाईँले यो होला यो होला एउटा सस्पेन्समा एउटा कल्पना गरेर बस्नुभयो त भ्याट भ्याट भएर काम त भइसक्थ्यो होला नि त। अनि तपाईँले अहिले आजैबाट त्यसबाट फल फाल्न खान पाउनुहुन्थ्यो होला नि त। 13 दिन फल कुर्नु पऱ्यो, किन यस्तो यस्तो यो सुधार्नुहोस् भन्ने मेरो भनाइको राजनीतिमा त।
हजुर। अब 13 चैत्रमा यहाँसँग हाम्रो अफेरमा कुराकानी हुँदाखेरिमा त्यो दिनमा रामनवमी त पर्व परेको छ, त्यही दिनमा बालेन शाहले शपथ खाँदै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो साहित्य हेरेर शपथ खाँदैछन् भने क्लियर भयो, नत्र भने हामीले अङ्कले 13 गतेलाई हामी त गते मान्दैनौँ, हामी तिथि मान्छौँ।
हो।
13 गते 13 अङ्कलाई मान्दैन, 13 गतेलाई शुभ भन्दैन विदेशमा पनि यो उनीहरूले।
हजुर।
तर के भने हामी त्यो गते मान्ने होइन, हामी तिथि मान्ने। यो हाम्रो यहाँ पद्धति छ, क्यालेन्डर पद्धति, तिथि मान्छ। त्यो तिथि रामनवमी एकदम पवित्र तिथि, कैयौँ मान्छे त्यो दिन चाहिँ नि व्रत बस्छन् होइन।
हो।
भगवान्को जन्मदिन, राम भगवान् राम, अब राजा राम, भगवान् राम मात्रै होइन हो, राजा भगवान् राम हो के।
त्यही दिनमा बालेन शाहले शपथ खाँदैछन् फेरि।
तिथि हेरेर गरे, पवित्र दिन पारेर गरे। साधु सन्त महात्माहरूले सल्लाह पनि दियो होला नि। घर पनि यो सनातनी हिन्दू संस्कारी घर हो, त्यो त गर्छौँ, तपाईँ हामीले गर्नु पऱ्यो भने गर्छौँ। धेरै क्यालकुलेसन नगर होला होइन, गर्नु पऱ्यो मिलेसम्म गर्नुपर्छ। त्यो कुनै सामान्य रूपमा अब वामपन्थीहरूले चाहिँ नि अलिकति आडम्बर गर्छन् होइन, होइन भने सबैले गर्छन्
होइन, यसलाई अब जोडेर हेरौँ न, जस्तो बालेन शाहले आफ्नो चुनावी यात्रा पनि जनकपुर धामबाट सुरु गरेका थिए। जनकपुर धाममा पूजा अर्चना गरेर बालेन शाहको सुरुवात थियो। अब उनी ताप्लेजुङको पाथिभरा, बडीमालिका सबै धार्मिक स्थलहरूमा पनि पुगेका छन्। त्यो हुँदै बालेन शाहले अब शपथ खाने मिति पनि रामनवमीमा परेको छ। जनकपुरबाट सुरु भएको, राम सीताको विवाह भएको ठाउँ जनकपुरबाट सुरु गरेर राम जन्मको दिनमा चाहिँ बालेन शाहले शपथ खाँदैछन्। यसलाई कसरी हेर्ने?
होइन। एउटा हाम्रो धार्मिक मूल्य मान्यतालाई त्यो मान्ने व्यक्तित्व जसरी भारतमा मोदीजी मान्छन् नि, हरेक कुरा त्यही अनुसारकै गर्छन्, त्यो व्यक्तित्व हो भने सङ्केत दिन्छ।
त्यो त हिन्दू राष्ट्रको लागि बालेन शाह अलिकति नम्र।
यस्तो छ, यस्तो भारत पनि हिन्दू राष्ट्र होइन नि। हेर्नुहोस्, एउटा के अरे प्राविधिक कुरा मात्र गऱ्यौँ कि हामीले, धेरै प्राविधिक कुरामा लगेर गयौँ र यसलाई ठुलो इस्यु बनायौँ। बेकारमा हिन्दू राष्ट्र थिँदै थियो, हटाउनु पनि पर्दैन थियो।
हजुर।
हटाइदियो भने फेरि यो ल्याउनलाई ल्याउँ भन्दाखेरि फेरि कुनै ठुलो कुरा भने पनि होइन। फेरि विश्वको 1.25 अरब 1.5 अरब हिन्दूहरूले हाम्रो त संसारमा कहीँ पनि एउटा देश थियो नेपाल भन्ने, जसलाई हामी शिर मान्थ्यौँ। केदारनाथको शिर नेपालमा डोलेश्वर मानिन्छ कि। केदारनाथ भनेको चारवटा होइन, शङ्कर मठ मध्येको होइन, त्यो मानिन्छ। त्यो अब नेपाललाई त्यस्तो मान्छ कि हिन्दूहरूले, शिरै मान्छ। कैलाश छ यहाँ, पशुपतिनाथ छ, सारा तपाईँले तीर्थ गरेर आउनु भने पशुपतिनाथ दर्शन नगरिकन त तीर्थको कम्प्लिटै हुँदैन कि।
हो।
त्यस्तो देशमा हामीले यो सबै यो रिसोर्स हो, यो मान्यता मूल्य मान्यता हजारौँ वर्ष अगाडिदेखिको हाम्रो धारणालाई यसले जोड्छ, पहिचान हो, परिचय हो। यो सबै कुरालाई अब घाँडागुडुङ जुन पऱ्यो नि, त्यसलाई चाहिँ नि कहिलेकाहीँ नेपालीहरूको मनलाई चाहिँ नि यसरी प्रधानमन्त्रीले पनि यसलाई भित्रैबाट हृदय मनले गर्दाखेरि यसले सब शुभ राम्रो सङ्केत चाहिँ दिन्छ। अब राजनीतिक कुरा छोडौँ अहिले, त्यो भएछ गरेछ भने कुनै तरिकाले संविधान संशोधनको कुराहरू उठ्ला होइन, त्यसमा चाहिँ नि अब अरू दलले कसरी बोल्छन् केही कुरा उठ्ला कुनै ठाउँमा। अब त्यसपछि पशुपतिनाथको चुनाव सकिएको दिन पशुपतिनाथको दुवैजना सांसद सायद गएर होइन, रवि र बालेनजी पशुपतिनाथको दर्शन पनि गरेर सांसदसहित गएको हो नि त अस्ति।
हो।
सबै कुरा हेर्दाखेरि त्यो त त्यो
नेपाललाई हिन्दू राष्ट्र अथवा धर्मनिरपेक्ष अथवा सापेक्ष के आवश्यक होला त भन्दाजी?
होइन, यस्तो भयो। अब यो एउटा इस्यु हो कि हामीले बेकारमा किन धर्मनिरपेक्ष बनायौँ, जसको कारणले के थाहा 84% हिन्दू, 93-94% हिन्दू लगायत बुद्धिस्टहरू दशनामीहरूको देश मान्ने उनले लेख्छ, आफै लेखेको हो नि त जनगणनामा होइन, यो कुनै कसैले बनावट होइन। यिनीहरूको मनमा चोट लाग्ने गरी किन गऱ्यौँ भने यो चोट चाहिँ लागेको छ भन्ने कुरा महसुस गर्यो भने फेरि सहज रूपमा यो कुराले मान्छेको त्यो चोट निको हुन्छ भन्छ लाग्छ। यो कसरी गर्छ त्यो त थाहा छैन। अहिले धेरै पनि यस्तो विवादहरूमा धेरै पस्नुभन्दा जनताको दिनदैनिक समस्याहरू कस्ता छन् त्यसलाई प्रायोरिटी दिँदै आफ्नो व्यवहारले विश्वास सबैलाई फ्री छ, जुन विश्वास लिनु पनि पाइन्छ, त्योलाई हेरेर जानुपर्छ। र धेरै कुराहरू हिन्दू पद्धति, हिन्दू सनातनी पद्धति, बौद्धिक अथवा यो ओमकारको धेरै कुराहरू पछाडि पारिएको छ, तिनीहरूलाई धेरै अवहेलित गरिएको छ। त्यो कुराको पुनर्जागरण चाहिँ जरुरी छ। त्यो नेताबाट होइन कि जनस्तरबाटै हुनुपर्छ, जुनलाई चाहिँ नि राजनीतिले सकारात्मक भूमिका खेलोस्, सरकारले नेगेटिभ नखेलोस्, दलहरूले नेगेटिभ नखेलोस् भन्नेमा सचेत हुन।
हजुर।
म आफै पनि म के ठान्छु भने तपाईँ मलाई भन्नुहुन्छ नि, नेपालको धर्म पद्धति हाम्रो ठुलो आर्थिक स्रोत पनि हो। हाम्रो यहाँ पर्यटन भन्ने धार्मिक पर्यटन नै ठुलो भयो, अरू कुरा पर्यटन इको पर्यटन हुन्छ, एउटा जोखिम एडभेन्चरस पर्यटन हुन्छ, एउटा इन्टरटेनमेन्ट पर्यटन हुन्छ, एउटा धार्मिक पर्यटन हुन्छ होइन। अब यो इन्टरटेनमेन्ट यहाँ सम्भव छैन, नेदरल्यान्ड जस्तो थाइल्यान्ड जस्तो त हामी सक्दैनौँ। इको टुरिज्म थोरै पर्यटन हुन्छ, इको अलिक कमै मान्छे छ। एडभेन्चर माउन्टेन चढ्ने ट्रेकिङ गर्ने त्यो पनि धेरै धेरै मान्छेलाई गर्दैन। तर धार्मिक पर्यटनमा तपाईँले विश्वको 1.25 अरब हिन्दूहरूलाई नेपाल ल्याउनलाई वर्षको 1 करोड ल्याउनु भयो भने नेपाललाई सुती सुती खान पुग्छ। नेपालको 1/3 जनसङ्ख्याको जति हो, किन 1.25 अरब छ भने त्यो त यत्रो ठुलो स्रोत हो। यो त यसमा त तपाईँले यसलाई आस्थाको मात्रै कुरा गर्नुभएको छ। कहीँ भारतले पनि भारतभन्दा नेपालको पीठहरू धेरै नै शक्तिशाली पीठ मान्छ कि गुरुहरूले पनि, हाम्रो शिरो भन्नुहुन्छ होइन। नेपाल भारतले के गर्यो भने भारतले यसलाई पर्यटनमा जोड्यो कि अर्थतन्त्रमा जोड्यो, हामीले अर्थतन्त्रमा जोडेनौँ। पशुपतिनाथ जस्तो मन्दिर भारतमा त कैयौँ hospital, university, college, cancer hospital free भोजन गराएर बसेको छ इन्डियामा। इन्डियाको कुनै पनि मठ जानुहोस्, त्यहाँ तपाईँ भोजन तपाईँ जहाँ बस्न खान फ्री हुन्छ, पशुपतिमा बस्न खान फ्री छ। यो त पशुपति त सारा हिन्दूहरूको हो नि। अब कहाँ गयो यत्रो आम्दानी?
किनभने हामीले यसलाई पर्यटनको रूपमा लगेनौँ, यसलाई स्रोतको रूपमा पनि प्रयोग गर्न सकिन्थ्यो। आस्था त छँदैछ, त्यो भारतले सक्ने हामी किन नसक्ने? राम मन्दिर, कुम्भ मेला 60 करोडले कुम्भ मेला धरे, संसारमा सबभन्दा ठुलो हो। किन हुन्छ हाम्रो, किन हुँदैन रेडी, किन हुन्न त्रिवेणी? यो त झन् माथिको त झन् पवित्र मानिन्छ तलको भन्दा। किन हुन्न पशुपतिनाथ, किन हुन्न मुक्तिनाथ? अहिले मुक्तिनाथ बढ्यो, मुक्तिनाथ पशुपतिनाथको भिजिटर सबभन्दा धेरै भारतीयहरू हुन्।
हो।
अझ तपाईँ के भने यहाँको शासनमा सरकारले यताउताले धर्मको लागि कुनै इग्नोरै गरेर आएको भयो कि, त्यति मात्रै गरेन कि तपाईँ धर्मनिरपेक्ष भनेर तिमी धर्मको लागि नेपाल नआऊ है भन्दै जस्तो कि। हिन्दू धर्म जहिले पनि धर्म स्वतन्त्र धर्म हो, सबै धर्मले यो हिन्दू सनातनीमा धर्म मान्न पाइने पहिलेबाट हो। हाम्रो 33 कोटी भगवान् छ, तपाईँ विष्णु मान्नुहुन्छ, म शिव मान्छु, अर्कोले हनुमान मान्छ, अर्कोले देवी मान्छ, कहीँ काटमार हुन्छ, कहीँ चाहिँ एकदम मासु पशुलाई टचै गर्दैन, त्यो सबै हामी मिलेर बसेर झगडा कोही आपसमा गरेको त मलाई थाहा छैन। अनि अर्को धर्म मान्नेसित हामी झगडा गर्दै बस्ने भने अर्को धर्मले कोलाई चाहिँ केही गरेकै छैन भने त्यो छिरो कसरी यो? मलाई त्यो मेरो अहिले मेरो अनुभव त्यतिखेर मलाई म खासै यो महत्त्वपूर्ण कुरा होइन, तर यो धेरै महत्त्वपूर्ण कुरा रहेछ भन्ने मलाई अहिले महसुस भयो।
हजुर।
त्यस कारण तपाईँ कसरी मिल्नुहुन्छ सबैले त्यो ठन्डा दिमागले सोचेर यसलाई सनातनी हिन्दू बौद्ध भन्नुहोस् होइन, केही छैन, राष्ट्र भन्नुभयो भने विश्वभरिको बुद्धिस्टहरू त आउँछन् नै, त्यो पनि राम्रो हुन्छ, पर्यटनको हिसाबले राम्रो हुन्छ, रोजगारीको हिसाबले तपाईँ पर्यटन सबभन्दा धेरै रोजगारी दिन सक्ने क्षेत्रमध्येको हो। नेपाललाई त पर्यटन मुखी देश नै भनिन्थ्यो पहिला होइन, त्यो कुरालाई रिभाइभ गर्नुपर्छ भन्ने हो। सरकारले मात्रै गर्ने कुरा होइन, संसद छ, अरू दल पनि छ, राजनीतिक कुराहरू पनि सबै सरकारको जिम्मामा होइन। सरकारले दिनदैनिक प्रशासन सुशासन यी सबै कुराहरूलाई धेरै चाहिँ नि जोड दिन जरुरी छ। मान्छेको प्रब्लम धर्मभन्दा पनि प्रब्लम अरूमै धेरै समस्यामा फसिरहेका छन्। तर यसलाई पनि तपाईँ 5 वर्षलाई छ किन हत्ता लिनुपर्छ ढुक्कसित।
हजुर। जहाँसम्म बालेन शाहलाई हामीले चैत्र 13 पछि शपथ खाएर प्रधानमन्त्रीको रूपमा पाउँदैछौँ, उपाध्यायज्यू, तपाईँले कतिको अपेक्षा गर्नुभएको छ बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा 13 चैत्रमा हामीले पाउँदै गर्दाखेरिमा उहाँसँग गरेका अपेक्षा आशाहरू के के हुन्?
पार्टीको कुरा उठ्छ। अब उहाँले त कर्ता जाने हो त्यहाँ, सबै त पार्टीले गर्छ, पार्टीले घोषणापत्र जनताको अगाडि गरेको छ। दैनिक सरकारले चलाउने प्रशासन जुन छ त्यो त जो प्रधानमन्त्री भयो भने त्यही गर्ने हो होइन। अब अरूभन्दा जनताको बिचमा जे बाचा गरेको छ त्यो पुरा गर्न चाहिँ नि डे वानदेखि लाग्नुपर्छ। अब यत्रो ढिला चाहिँ नगरिदिए हुन्थ्यो भन्ने हो। अब प्राविधिक कुरा भयो। अपेक्षा के के गर्छ, हामीले अपेक्षा गरेर भने
बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देखिरहँदाखेरिमा आइरहँदाखेरिमा एक किसिमको हुन्छ नि त, किनभने हामीले सानो कान्छो प्रधानमन्त्री पाएका छौँ र एउटा इनर्जेटिक इन्जिनियर प्रधानमन्त्री पाएका छौँ, अपेक्षाहरू पनि त धेरै छन् होला।
होइन, अपेक्षा अब के काम हुन्छ भन्ने, जुन काम चाहिँ नि हिजोकोले गरेनन्, गर्न पर्थ्यो, गर्न सक्थे, गरेनन्, त्यो काम हुन्छ भन्ने नै छ। गर्न नसकेको हुनाले हामीले विकल्प दिएको मात्रै हो, गर्न बाँकी छ
आशा चाहिँ बालेन शाहसँग कति छ जनताको?
होइन। आशा त यो त अभूतपूर्वै भयो नि। अहिलेको चुनाव चाहिँ नि जनप्रतिनिधि सांसदको चुनाव थिएन, अहिलेको चुनाव परिवर्तनको लागि चुनाव थियो र प्रधानमन्त्रीको चुनाव थियो भने पनि प्रत्यक्ष निर्वाचन त होइन यो, तर यो चुनाव प्रधानमन्त्रीको लागि भएको चुनाव जस्तो भएर गयो। यसको परिणति के भयो भने प्रधानमन्त्री चुन्ने हो है हामीले भनेर चुने जस्तो भयो क्या अहिले। भले प्रधानमन्त्री चुन्ने प्रक्रिया त्यो होइन, तर त्यसरी लगे लिए, त्यसरी चाहिँ मान्छेहरूले गरे, अनुभूति गरे र त्यही अनुसार मत हाले। त्यहाँ धेरै अपेक्षा छ।
बालेन शाहको कार्यशैली हेर्दाखेरिमा उहाँले के के कामहरू गर्नुहोला, कस्तो काम गर्नुहोला भन्ने यहाँको व्यक्तिगत अपेक्षा चाहिँ के छ?
यो कसो पनि टिममा काम गर्ने मान्छे हो उहाँ। हेर्दाखेरि तपाईँलाई लाग्छ कि उहाँ आफै निर्णय, तर उहाँ चाहिँ एकदम पहिला पनि मेयरमा यताउताहरू उहाँको खास खास टिम छ, ती टिमले विश्वासीलाई टिम छन्, मेहनती टिम छन्, ती टिमले दिने हो। अब अहिले त पार्टीमा भएको हुनाले फेरि अलिक प्रक्रिया अर्कै छ, पार्टी मेकानिजमबाट जानुपर्छ त्यतिमा मात्रै। त्यही पनि अब पार्टीले आफ्नो काम गर्ने सभापतिको रूपमा होइन, अब सरकार चाहिँ फ्री ह्यान्ड छोडेर उसले सरकारले पार्टीको नीति निर्देशन अथवा यो भिजन अनुसारका काम गर्नलाई उसलाई स्वतन्त्रता दिने अनि चेक एन्ड ब्यालेन्स गरेर जाँदैछ। त्यो गर्दाखेरि आपसमा त्यो गरेको कामको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, प्रस्तुति गर्ने र केही कुरा कमी छ भने त्यसलाई चाहिँ सुधार्दै अगाडि बढ्ने मेकानिजम बनायो भने फेरि यो यति राम्ररी जान्छ।
हजुर।
अहिले हामीले जे भने पनि गर्नेले गरिदियो भने हुने हो, नगरेर गर्न सकेन भने नहुने हो, अथवा नगऱ्यो भने नहुने हो। हामी अहिले केही भनेर केही हुने पनि कुरा छैन।
सुझावको रूपमा चाहिँ बालेन शाहले गर्नुपर्ने तत्कालका कामहरू चाहिँ?
ब्युरोक्रेसीलाई चलायमान बनाउनुहोस्, ब्युरोक्रेसीलाई विश्वासमा लिनुहोस्, किनभने यो सबै जति लगाए पनि कुनै देशको सरकार भनेको ब्युरोक्रेसी हो कि राजनीति चाहिँ नि त्यो एउटा गजुर हो, जनताको एउटा भिजन दिन्छ उसले, जनतासित म्यान्डेट लिएर आएको हुनाले भिजन दिन्छ। त्यो कर्ता जुन काम गर्ने हो नि, काम गर्ने हो, त्यो चाहिँ नि कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रको काम हिजो नगर्नको कारण के हो त्यो चाहिँ नि मलाई लाग्छ 10-12 दिन उहाँ बुझ्दै हुनुहुन्छ होला होइन। त्यो हेर्नुहोस्, काम गर्न नगर्दाखेरि के हो, नगरेको हो कि गर्न नदिएको हो कि गर्न सक्ने मान्छे नभएर हो कि कानुन नमिलेर हो कि, धेरै कुरा छ नि। यो कुरा चाहिँ मनन गर्दै कहाँ कहाँ समस्या छ त्यो समस्या समाधानमा कर्मचारीलाई नै साथ लिएर जानु जरुरी छ। एक दोस्रो कुरा, धेरै कर्मचारी भनेर तपाईँ सचिवलाई डिजीलाई भन्नु छैन, त्योभन्दा जनतालाई डेलिभरी गर्नेहरू संस्थानहरू छन्, प्राधिकरणहरू छन्। त्यो चाहिँ स्वायत्त संस्था हो, त्यो मन्त्रीको हातमा पनि हुँदैन, प्रधानमन्त्रीको हातमा पनि हुँदैन। हेर्नुहोस्, तपाईँ स्वायत्त संस्था भनेको प्रधानमन्त्री त्यसको बोर्डको अध्यक्ष स्वायत्त हुन्छ। त्यहाँ चाहिँ पुरै राजनीतिक आस्थाको आधारमा राजनीतिक प्रिपेड पोस्टपेडको आधारमा नियुक्त छन्। तिनीहरू त्यहाँ जुन पदमा बसेका छन् तिनीहरू आफ्नो काम भन्दा पनि राजनीतिक पक्ष पोषणको लागि त्यहाँ चाहिँ नि उसको कार्य काम गराइ हुन्छ कि त्यो। त्यहाँ चाहिँ नि तपाईँलाई समस्या छ भने पोलिटिकल परिवर्तन भइसकेको हुनाले कानुनले रोकेको छ। तपाईँ कानुन बनाएर हायर एन्ड फायर जुन छ, तपाईँलाई लाग्यो यसले काम गर्दैन भने धेरै गफ काम गर्ने होइन कि हटाइदिने, त्यो काम चाहिँ नि सरकार फेरिएपछि पोलिटिकल नियुक्तिहरू अटोमेटिक चाहिँ नि जान्छन्, हटाउन सकिन्छ भनेर कानुन एउटा संशोधन गरेर हटाउनुपर्छ। त्यसमा चाहिँ मुलाइजा गर्ने, राम्रो मान्छे छ भने मुलाइजा गर्नुहुन्न। ब्युरोक्रेसी नि एउटा पर्मानेन्ट हो, त्यो चाहिँ नि लोकसेवाको शाखादेखि सुरु भएर क्याडर बिल्डअप भएर जान्छ। जुन बाहिर लेटरली आएको छ, लेटरली आएको पोलिटिकल्ली एफिलिएसन छ भने सरकारको अङ्ग हो नि त। जस्तो हवाई प्राधिकरण होइन, आयल निगम, यस्ता अख्तियार चाहिँ अलिक फरक छ, अर्का अर्का संवैधानिक अङ्ग भयो।
हो, अख्तियारकै कुरा होला।
त्यस्तो एक्जिक्युटिभ होइन नि अख्तियार होइन, रोल छ, फरक छ। त्यो चाहिँ नि हटाइदिनु पर्यो। राजदूत सरकारको जो सरकारमा छ त्यसको नीति बोक्नै पर्छ राजदूत। त्यहाँ त राजदूत त अरू अरू दलको नीति बोक्दै हिँडे र आइजा भन्दाखेरि मुद्दा हाल्दै हिँडे, तुरुन्तै आउट, तर समय दिएर ल है 2 महिनापछि तपाईँ आउट हो, मिलाउनुहोस्। अब 2 महिनासम्म यता पनि के गर्ने भने यता पनि नयाँ नियुक्ति गर्ने, यता पनि सुनवाई छ नि त, सुनवाई छ, अब यो कुरा पुरा गर्ने।
हो।
तर के भने कसैलाई पनि अपमानजनक कुरा नगर्नुहोस्, पहिल्यै नै भनिदिनु पऱ्यो कि तपाईँले के बुझ्नु पऱ्यो भने सरकार फेरियो, अब तपाईँ एक्जिक्युटिभमा बसेका सबै कुनै पनि किसिमले सचिवहरू पनि निकाल्न त मिल्दैन, सरुवा गर्न मिल्छ नि त, तर संस्थानको प्रमुखहरूको सरुवा भन्ने हुन्न कि, ती सरुवा हुन्न, हटाउनु, त्यस्तो तपाईँले हटाउनु पर्छ। हटाउनु भएन भने फेरि जनताले के ठान्छन् भने परिवर्तनै भएन भन्ने ठान्छन् कि। जनतालाई लाग्यो कि हिजो पनि यही तालमा यिनीहरू मिलजुलेर गर्ला भनेपछि फ्रस्ट्रेसनको अहिले नहोला, बिस्तारै बिस्तारै फ्रस्ट्रेसनको मात्रा बढ्दै जाने बाहेक केही पनि हुँदैन। तर ब्युरोक्रेसीमा तपाईँ त्यसो नगर्नु, किन ब्युरोक्रेसीले नै यो सब कुरा मिलाइदिने हो कि फेरि त्यो एक्सपर्टिज ब्युरोक्रेसीमा छ।
हजुर।
बाहिरको मान्छेको जान्ने होला कुनै आफ्नो विषयमा, तर राजकाज चलाउने मामलामा ब्युरोक्रेसी जतिको जान्ने बाहिरको हुँदैन कि कति पनि।
भनेपछि ब्युरोक्रेसीलाई हातमा लिएर समन्वय गरेर अगाडि बढ्नु।
राजकाज गर्नु भएन भने ब्युरोक्रेसी हो काम गर्ने कर्ता। तपाईँको गाडी चल्दैन, लात्ताले हानेर गाडी त नचल्ला, तपाईँ घोडा हिँड्दैन, यन्त्र चल्दैन, तपाईँको हात चल्दैन। त्यो चल्ने स्थिति भयो भने तपाईँलाई फ्रस्ट्रेसन हुन्छ कि तपाईँले आफै त गर्न मिल्दैन। राजनीति पोलिटिकल पदहरूले आफूले केही पनि सही गर्ने होइन, त्यो सचिव मुख्य सचिव मार्फतै सही गरेर जाने हो।
भनेपछि ब्युरोक्रेसीसँग समन्वयकारी भूमिकामा, सहजीकरणमा, समन्वयमा जानु पर्यो।
त्योभन्दा अर्को बाटोमा जानुभयो भने, टसलमा जानुभयो भने अब सक्नुहुन्न भन्ने मलाई लाग्छ। सेक्युरिटी फोर्समा टसरमा द्वन्द्व त खास निम्तिन, तर सरकारले कामै गर्न नसक्ने स्थिति आउन सक्छ।
त्यसले द्वन्द्व निम्ताउँछ होला नि त।
धेरै उत्ताउलो पाराले बाहिर बाहिर हल्ला जस्तै नि, माथि इमेज त नेताको पनि ठिक छैन, कर्मचारी पनि ठिक छैन भन्ने छ नि त। विभिन्न कारणले आजसम्म 2, 3, 4 दशकदेखि यिनीहरूले त्यस्तै किसिमको इमेज बनाइदिए। त्यस कारण जनताले त त्यही इमेजले हेरिरहेछ, त्यसलाई राम्रो छ भन्न पनि मिलेको छैन, नराम्रो भन्दाखेरि काम चल्दैन होइन। त्यसै मलाई भनेको के भने आज उपरान्त कर्मचारीको ड्युटी, राजनीतिलाई सहयोग, देशको विकास, त्यसमा माथि पुगेका मान्छेहरूलाई काम केही जान्दैन भन्ने नसोच्नु। त्यो चाहिँ धेरै हन्टर खाएर त त त त मात्रै माथि पुग्छ। नेता जस्तो फुरुङ्ग 26 वर्षको केटा अनि ढ्याङ्ग चुनाव जित्ने अनि आएर मन्त्री खाने त हुँदैन है कर्मचारी तन्त्रमा। 35 वर्षमा त तपाईँले उपसचिवसम्म पुग्यो भने ठुलो हो होला ब्युरोक्रेसीमा। 35 वर्षको प्रधानमन्त्री होइन, 35 वर्षमा ब्युरोक्रेसीमा उपसचिवसम्म पुग्यो भने ठुलो हो। कोही कोही छन् 36-37 वर्षमा सहसचिव डाइरेक्ट लेखेर आएका छन् होइन, तर त्यो पाएको चाहिँ हुँदैन तिनीहरू। ब्युरोक्रेसी पाएको नै चाहिन्छ कि
जहाँसम्म मन्त्रीमण्डलको कुरा छ नि उपाध्यायज्यू, बालेन शाहलाई त हामीले प्रधानमन्त्री पाउँदैछौँ, तर बालेन शाहसँग काम गर्ने मन्त्रीहरू पनि एउटा हुन्छ नि स्पिड मिल्ने खालको हुनुपर्ने होला। बालेन शाहको मन्त्रालयमा केही मन्त्रीहरूको नाम चर्चामा छ, अर्थमा स्वर्णिम वाग्लेको नाम, राष्ट्रमा शिशिर खनाल, गृहमा डिपी अर्यालको नाम चर्चामा छ, कानुन मन्त्रीमा सविता गौतमको नाम चर्चामा छ। लगायतका मन्त्रालयमा बालेन शाहले अब एउटा स्पिड मिल्ने खालको चाहिँ मन्त्रालय गठन गर्ने, बढीमा 15 भन्दा बढी चाहिँ मन्त्रालय नबनाउने भन्ने कुरा हामी सुन्दैछौँ, बढीमा चाहिँ मन्त्रीहरू।
मन्त्री नबनाउने।
यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
यो आलोचना भइरहेको विषय हो, मन्त्री यति धेरै चाहिन्न, मन्त्रालय यति चाहिन्न भने। तर पनि म के भन्छु भने अहिले राजकाज सम्बन्धमा तपाईँहरूले भित्र बसेर अस्ति पनि जुन मन्त्रीहरूको नाम लियो उनीहरूलाई तपाईँले चिनेको के भने एकचोटि मन्त्री भइसकेको मान्छे मात्रै चिन्नुभयो कि होइन। हामीमा एउटा बास के हुन्छ भने हिजोको मन्त्रीले सधैँ अनुभवको नाममा यो नाममा त्यही मान्छे भइरहनुपर्छ भन्ने भएपछि अब त्यहाँ जकडेर जान्छ कि स्थिति। त्यसै हामी जो कुरा हामी चिन्दैनौँ, जसले हिजो मन्त्री भएको छैनन् तिनीहरू अयोग्य छन् भनेर चाहिँ जान पनि हुन्न। फेरि सधैँ एउटैले अवसर पाउँछ मात्रै पाउने हो भने अवसर भने कस्तो भने यो पुरस्कार होइन कि यो चाहिँ आफ्नो क्षमता विकास गर्ने ऊ पनि हो, के भन्छ माध्यम पनि हो नि। अवसर दिनु भएन भने उसको क्षमता विकासै हुँदैन नि होइन। त्यस कारण त्यो मिलाउनुहोस्, अनुभवी पनि राख्नुहोस् र नयाँ पनि राख्नुहोस्। र नयाँ राख्दा के ख्याल गर्नुपर्ने, हाइरार्की मेन्टेन गर्नुहोस्। अहिले पहिला एक जमाना यस्तो थियो कि चाहिँ नि सहायक मन्त्री पाउँदा राजाको मन्त्रीमण्डलमा मान्छे कति खुसी हुन्थे। अहिले फुल मन्त्री पाउँदा पनि खुसी छैन, राज्य मन्त्री र सहायक मन्त्री कोही लिनै चाहन्न। त्यहाँदेखि म भन्छु अलि यङ्गर जेनेरेसनको छ भने राजकाज बुझ्नलाई 1-2 वर्ष चाहिन्छ। राज्य बनाएर राज्य मन्त्री र सहायक मन्त्री बनाएर राख्नुहोस् र जिम्मा दिनुहोस् त्यहाँ, ताकि उसले भोलि टेक ओभर गरोस्। जेनेरेसन लिडरसिपको जेनेरेसन पनि राजकाज चलाउने मामलामा पनि अनुभव होस् कि अब कर्मचारी त हामी अनुभव गर्छौँ नै। शाखाबाट सुरु गरेका मान्छेहरू छ भने सहसचिव उपसचिवमा त धेरै, उपसचिव सहसचिव सचिवमा त धेरै अनुभव गर्छौँ, तर नेतामा अनुभव नहुने भयो कि। पहिला पहिला क्याडर सिस्टमको हुन्थ्यो होइन, क्याडर सिस्टममा पञ्चायतमा पनि त्यो हुन्थ्यो। अब खालि वामपन्थीहरूले गरे, पहिला अब वडामा गरे, क्षेत्र गरे, के गरे के गरे, त्यो गर्दा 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 प्रदेश भन्दै भन्दै माथि आउँथ्यो। पछि यो विकृतिमा कहाँ गयो भने सिधै यताको पार्टीलाई मान्छेलाई उता ल्याउने, उसलाई उता टिकट दिने, उसलाई चाहिँ नि अनि त्यहाँदेखि सांसद बन्छ, उसलाई चाहिँ नि पार्टी मिलाउनको लागि मन्त्री दिइहाल्ने, मन्त्रीभन्दा मुनि कोही खानै नमान्ने, फलानु मन्त्रालय छैन भने म जानै नमान्ने, त्यो स्थिति हुँदै आएको हो। त्यो चाहिँ नि नयाँ दलमा हुन जरुरी छैन। र क्षमता विकास यङको हिसाबले, उमेरको हिसाबले हिजो राजसभाका भर्खरै भर्खरका पनि फुल मन्त्री एकैचोटि खायो भने अबकाले तपाईँलाई क्षमता विकास गर्नको लागि सहायक राज्य मन्त्री पनि दिने, उसले संविधानले 25 मन्त्रीसम्म राख्न भनेको छ, मन्त्रालयको सङ्ख्या तोकेको छैन। 25 मन्त्री नबढ्ने गरी मन्त्रालय भने त के विशेषज्ञ विभाग भने हो नि त, मन्त्रालय भने के हो र?
हो।
मन्त्री भन्ने राजनीति पोलिटिकल नेतृत्व भने हो, तर ब्युरोक्रेसी छ नि त मन्त्रालय भन्ने। मन्त्रालय त मन्त्रीको घर मात्र होइन नि, आलय मात्र होइन के, त्यो त विज्ञताको खानीहरू नि, त्यहाँमा इन्स्टिट्युसनल मेमोरी हुन्छ, सिस्टम हुन्छ। तपाईँले मन्त्रालय घनाङ्ग गुरुङ तोडफोड गर्नुभयो, अर्को अर्को गाउनुभयो भने त्यो मन्त्रालय जुन काम गर्ने सिस्टम हुन्छ नि, त्यो काम गर्ने सिस्टम हुन्छ नि, त्यो नै कोलाप्स हुने बेर लाग्दैन। सिस्टम फेल भएपछि व्यक्तिले केही गर्न सक्दैन कि। त्यहाँ ख्याल गर्नुपर्ने, मन्त्रालय गाभ्दा, मन्त्रालय हटाउँदा, मन्त्रालय राख्दा त्यसले ख्याल गर्नुपर्छ। र कहीँ मन्त्रालयको इन्स्टिट्युसन कल्चर सिस्टम नभत्क्यो, त्यो भत्क्यो भने सिस्टमै भत्किएपछि अर्को नयाँ जस्तै गर्नुभयो भने त्यहाँ चाहिँ नयाँ सिस्टम बनाउनु पर्छ कि, फेरि कल्चर पनि बनाउनु पर्छ कि। डेटा मेमोरी हुन्छ, डकुमेन्टेसन मेमोरी हुन्छ, त्यो कजाङ गुजुङ भइहाल्छ क्या सबै। हामी देखिरहेछौँ धेरै नाम फेर्ने मन्त्रालय, गाभ्ने मन्त्रालय, सबभन्दा बेहालको ती मन्त्रालय छ। हेर्दा तपाईँलाई गएको छ तलब थोरै कहाँ मन्त्रीले हामीलाई ईर्ष्या र रिस हामीले सक्यो, उत्पादन बन्न सक्यो, धनी हुँदै गयो भने मन्त्रालयको पनि विशेषज्ञ बढ्दै जान्छ र तल भरि प्रदेश स्थानीयहरू पनि सक्षम हुँदै गयो, उनीहरूले पनि आफ्नो जनतालाई दिनुपर्ने एकदम प्रभावकारी ढङ्गले डेलिभरी दिन थाल्यो भने माथि मन्त्रालय धेरै चाहिँदैन सङ्घीयतामा, होइन? परराष्ट्र हेरे हुन्छ, होइन, सुरक्षा हेरे हुन्छ, वन हेर्दा हुन्छ। अब त्यो चिज नबुझिकन र त्यसभित्र पुगेर अनुभव नगरिकन म बिना अनुभव नबुझिकन म परिवर्तन गर्छु यो गर्छु भन्दा जनताले बाहिर त ओहो हो गर्ला, तर तपाईँले आफैले काम गर्न चाहिँ नि धेरै गाह्रो पर्न सक्छ भन्ने मैले चाहिँ पहिल्यै त्यो किसिमको भनौँ न यसलाई पूर्व सूचित गरेँ भन्ने ठान्छु मेरो अनुभवको हिसाबले।
हजुर।
म त धेरै मन्त्रालय गाभिएको जोडिएको गरेको देखेर ती मन्त्रालय सबै बिग्रेको मात्र देखाएको छु, कुनै पनि मन्त्रालय प्रभावकारी भएन।
हो।
सुधार गर्छु भन्दा बिगार नभइजाओस्, तपाईँको नियत राम्रो होला, तपाईँको त एक्सन मैले राम्रै गरेँ भन्दा तर त्यसले बिगार गर्ने सम्भावना हुने हुनाले पहिला बुझ्नुहोस्, भित्र लाउनुहोस्, मन्त्रालयभित्र मन्त्री दिनुहोस्। तपाईँको मन्त्री हो, मन्त्रालय घटाउनु मन्त्रीबाट हट्नु मिलिहाल्छ नि। हिजो पो संयुक्त सरकार त अर्को कुन पार्टीको मन्त्री हटाउने, कुन पार्टीको मन्त्रालय हटाउने, कुन पार्टीको बजेट काट्ने भन्ने चिन्ता तपाईँ त अहिले एउटै हो नि। धेरै कुराहरू प्रशासनिक सुधार गर्नको लागि अहिले एकदम अनुकूल अवस्था छ। सुधार भनेको घटाउने मात्र होइन, सुधार भनेको बढाउने पनि हुनसक्छ। कति चाहिँ जाम भइरहेको हुन्छ, ट्राफिक जाम। तपाईँ ट्राफिक जाम भयो भने बाटोको बढाउनुहुन्छ कि बाटो अझै घटाउनुहुन्छ? अर्को वैकल्पिक बाटोहरू बढाउनुहुन्छ कि घटाउनुहुन्छ? बिरामी बढ्दै गयो भने हस्पिटल गाभ्नुहुन्छ कि हस्पिटल थप्नुहुन्छ? ख्याल गर्नुपर्छ। यो कुरालाई अनुभवले भित्र पसेर भित्रबाट के कुरा छ भने धेरै 15 मन्त्री राख्नु 17 मन्त्री राख्नु जरुरी छैन। अहिले 8, 9, 10 मन्त्रीले चलाएकै त हो नि, तर यसरी चलाएर त हुन्न नि।
हो।
अब त तपाईँको रकेट स्पिडमा कुदाउनु पर्ने बेला अब के त अहिले चाहिँ के गर्नुभयो, गाडा स्पिडमा सरकार चलिरहेको थियो। यसको काम के थियो? चुनाव गराउनु थियो। यति मात्रै काम गर्नु त अब चुनाव त 5 वर्ष अगाडि गर्नु परेको छैन। एउटा मात्रै काम भन त हजार काम तपाईँले एकसाथ गर्नुपर्छ। अनि त्यस कारण त्यो विज्ञता, institutional memory, institutional system disturb गर्नुभयो भने गाभिने मन्त्री मन्त्रालय हट्ने मन्त्रालयको कामै डिस्टर्ब हुने सम्भावना पनि हुन्छ है।
हजुर।
मेरो त अब भोगेको कुरा हो, यो बर्बाद भएको छ।
उता महावीर पुनको चर्चा पनि त्यस्तिकै छ। महावीर पुनले नवप्रवर्तन मन्त्रालय गठन गरौँ भन्ने प्रस्तावलाई अगाडि सार्नु भएको छ। उहाँले जुन किसिमको प्रस्ताव गर्नुभएको छ यसलाई धेरैले स्वागत पनि गरेका छन्। उहाँले के भन्नुभएको छ भने सामाजिक सञ्जालमै लेख्दै युवाहरूलाई रोक्न, उद्यमी बनाउन शक्तिशाली नवप्रवर्तन मन्त्रालय चाहिनेछ। यसमा विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय गठन गर्न उहाँले माग गर्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ?
यो माग मात्र नभएर नेतृत्वले माग गरेको, हेर्नु सामान्य मान्छेले माग गरे होइन। पहिला विज्ञान प्रविधि मन्त्रालय अलग्गै थियो, कोही मन्त्री जान नमान्ने, कोही सचिव जान नमान्ने, कोही इन्जिनियर जान नमान्ने, बजेट पनि नदिने, त्यसको इज्जत पनि थिएन।
हो।
र 8 क्लास पास गरेका, 10 क्लास पास गरेका विज्ञान प्रविधि मन्त्रालयमा पठाएका, कोही जान नपाएपछि उसलाई मन्त्रीको एउटा झन्डा हलायो भने पनि उसलाई सन्तुष्ट भएको मान्छे बसेको हुनाले त्यो विज्ञान प्रविधि मन्त्रालयले काम केही गर्न सकेन। र आजको विकासको दुनियाँमा तीव्र विकास भनेको विज्ञान प्रविधि र यो डिजिटल हो। यसमा चाहिँ नि त्यो मन्त्रालय काम छैन भन्ने देशले उन्नति कहिले गर्दैन, त्यसैले गरेन। कहाँ लिएर गयो भने शिक्षा मन्त्रालय जस्तो पहिल्यै चाहिँ नि हात्ती जस्तो भीमकाय मन्त्रालयमा ल्याएर छिडीमुनि टाङमुनि छिराइदिनु भयो, त्यो त्यहाँ गएर मऱ्यो। भोट एउटा मन्त्रालय अर्को मन्त्रालय गादा के हुन्छ भने त्यहाँ एउटा पेरेन्ट भन्ने हुन्छ कि शिक्षा मन्त्रालयमा शिक्षासम्मको दादागिरी चल्छ होइन, त्यहाँ त त्यो यता गएर विज्ञानवालाको त्यहाँ चल्दैन, अनि त्यो विज्ञान खत्तम भयो। अब right man right place right institution हुनु पर्यो।
राइट म्यान राइट प्लेस हुनु पर्यो।
प्लेस भन्ने कुनै रेडिमेड प्लेस छैन, तपाईँ प्लेस बनाउनु पर्यो। त्यहाँ उहाँले के भन्यो भने विज्ञान प्रविधि तथा अभिनव इनोभेसन, नवप्रवर्तन मात्रै होइन, नवप्रवर्तन मात्रै मन्त्री।
हो, नवप्रवर्तन,
अझ म यसलाई थप के भन्छु भने र अनुसन्धान
विज्ञान प्रविधि अनुसन्धान पनि भन्नुभयो तथा नवप्रवर्तन मन्त्रालय भन्नुभयो।
हो, त्यो एउटा भएपछि अब यसले 1% बजेट दिनुपर्छ भन्ने छ नि, 3 हो कि 1 भन्ने छैन, जिडिपीको त्यो दिनु पर्यो। यो सबै दियो भने तपाईँको चाहिँ नि त्यो काम। र यसमा नेतृत्व चाहियो। फेरि कर्मचारी त यसै मध्येबाट पठाउने हो, कर्मचारीमा तपाईँले कुनै आकाशबाट खसेर आउने होइन, भएकाबाट सार्ने हो। अलिकति साइडबाट लेटरली तपाईँले कुनै एडभाइजरी बोर्ड, के बोर्ड, विज्ञ बोर्डहरू बनाउन सक्नुहोला, गठन आदेश गरेर विकास समिति बनाउन सक्नुहोला, त्यो छ त्यहाँ। त्यस कारण के भने त्यहाँ नेतृत्व म लिन्छु भन्ने मान्छे अगाडि आइसकेपछि, नेतृत्व गरेर देखाइसकेपछि विज्ञान प्रविधि बाहेक एकलव्य तरिकाले अरू कुरै नगर्ने महावीर पुन भेटाएपछि त्यहाँ अरूले भन्दा महावीर पुनलाई पनि पठाउनु पर्ने स्थिति उठ्छ। स्वतन्त्र हो, मिल्छ, पार्टी प्रवेश गर्नु पनि पर्दैन। त्यहाँ महावीर उसले भनेको खडा भएर मात्र हुँदैन। अझै पनि म महावीरलाई पठाउनुहुन्छ भने मात्र खडा गर्नुहोस्, नभए नगरे पनि हुन्छ। अब किन त्यसले हिजो थियो र त फालियो नि, महावीर जस्तो मान्छे पाइएन नि अथवा दिएन।
हो,
राजनीति क्याडरबाट आउँदाखेरि त्यस्तो मान्छे आउँदैन। एउटा राम्रो खुसीमा राजनीति क्याडरबाट भयो भने भागभन्डा नहुँदा पनि बहुमत हुँदा पनि त्यस्तो भयो।
भागभन्डा राजनीतिमा त्यो हुन्थेन।
आखिर प्यानल त हुन्छ नि, बहुमत भने कृष्णप्रसाद भट्टराई गिर्जा थिँदै थियो, ओली माधव नेपाल यता तता प्रचण्ड यिनीहरू थिँदै थिए।
हो।
त्यो त प्यानल त हुन्छ नि पार्टीभित्र। पार्टी भने त्यो भित्र सङ्घर्ष त अथवा सङ्घर्ष प्रतिस्पर्धा त हुन्छ, स्वस्थ प्रतिस्पर्धा, त्यहाँ त तपाईँ त्यो मिलाउनु त पऱ्यो नि। हो, अब त्यो विज्ञान प्रविधि अनुसन्धान आविष्कार अनुसन्धान अथवा अभिनव मन्त्रालय गर्नुहुन्छ, को मन्त्री दिने भन्ने अहिले सोचेर नै गर्नु पऱ्यो। 4-5 वर्षमा सेटल भयो भने जो पदमा बस्यो भने पनि त्यो मन्त्रालय चल्छ। अब अझै पनि भर्खरै चुनाव दिएर
तर अनुभव मन्त्रालयसँग ज्ञान भएको भनौँ चाहिँ मन्त्रीहरूलाई चाहिँ मन्त्रालय दिँदाखेरिमा कमसेकम उसको चाहिँ न्यूनतम ज्ञान त्यो सम्बन्धी उसको काम अनुभव त चाहिन्छ होला नि त उपाध्यक्षज्यू।
हेर्नुहोस्, अनुभव भन्ने हुँदैन। के हुन्छ भने अनुभव भने काम गर्न जान्ने तरिका जान्नु पऱ्यो के। विज्ञता त उपलब्ध छ, पैसा पनि उपलब्ध छ, अनुभव पनि उपलब्ध छ। तपाईँले काम गर्ने तरिका जान्ने तरिका छ नि। जस्तो तपाईँले राम्रो ठुलो कुनै पाउरोटी कम्पनी चलाउनुहुन्छ भने खासै युरोप अमेरिका त्यस्तो छ, पाउरोटी ठुलो कम्पनी चलाउँछ उसले जेट रकेट कम्पनी पनि चलाइन्छ। कि सिस्टम हो नि म्यानेजमेन्टको सिस्टम। त्यो सिस्टम तपाईँले आधुनिक सिस्टमले गर्ने हो कि त्यो आधुनिक सिस्टममा नेतृत्व गर्न सक्ने, सिइओ बन्न सक्ने क्षमता पनि चाहियो। ज्ञान त धेरै मान्छे छ नि, कहाँ नेपालमा पिएचडी नभएको, न ज्ञान नभएको, प्रोफेसर नभएको युनिभर्सिटी 20वटा युनिभर्सिटी चाहिँ यहाँ के ज्ञान किन भएन त? किनभने त्यो नेतृत्व लिने मान्छे पनि चाहियो कि। नेतृत्व लिने मान्छे भएन, एउटा कर्मीहरू त छ यहाँ, नेतृत्व भएन नि।
हो।
नेतृत्व भन्ने चिज चाहिएको अहिले। त्यो नेतृत्वमा आफ्नै हातले 24 घन्टा बसेर मन्त्रालयमा सुतेर आफ्नै हातले काम गर्न सक्ने, कम्प्युटरमा चलाउन सक्ने, त्यो उमेरमा सायद कोही पनि छैन होला त्यसरी कम्प्युटर चलाएर बस्, त्यो उमेर 72 वर्षको मान्छे।
हो।
त्यस कारण उहाँलाई पनि एउटा आफ्नो काम गर्ने, उहाँले भन्नुभयो होला, गुनासो गर्नुभयो होला जिन्दगीभरि कसैले गरेन कसै। अहिले त जेनजीको सरकार आयो, अब त नि मैले भनेको तिमीहरूले मान्नुपर्छ र देश बनाउनुपर्छ भन्दाखेरि मलाई चाहिँ सहर्ष त्यो मन्त्रालय गठन गर्ने, मन्त्रालय गठन गर्नुमा सङ्ख्या, मन्त्रालयको सङ्ख्या कुनै संविधानले रोकेको छैन, मन्त्रीको सङ्ख्या मात्र रोकेको छ। स्वतन्त्र होला उहाँलाई मन्त्री दिने, फ्री छोड्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय बजेट दिनुहुन्थ्यो, अन्तर्राष्ट्रिय बजेट पनि खोल्न सकिन्छ, अन्तर्राष्ट्रिय सहयोग पनि दिन्छ उहाँलाई। यो एकदम ठुलो महावीर पुनलाई देखाएर सोकेस गरेर पनि यो सरकार सफल हुन्छ भन्ने मलाई लाग्छ। र स्वतन्त्र
भनेपछि विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय महावीर पुनको लागि नै सुइटेबल छ।
गरिदिनु पर्यो। अरू क्यान्डिडेटले हिजो पनि गरेको हो, थियो धेरै वर्षसम्म, त्यहाँ चाहिँ नि गर्न नसकेको हुनाले त्यो शिक्षा मन्त्रालयको टाङमुनि छिराइदिएको।
भनेपछि राजसभाले यो मन्त्रालय महावीर पुनकै लागि छुट्याउनुपर्छ।
चाहिने महावीर पुनको नेतृत्व हुने भए मात्र गरे हुन्छ, नभए काम गर्दैन। मेरो काम गर्दैन कि अब चाहिन्छ, फेरि चाहिन्छ त किन ल्याएर शिक्षामा गाभिदिएको? तपाईँ धेरै मन्त्रालय तपाईँ हेर्दै जानुभयो भने तपाईँको गाभेको मन्त्रालय छ नि, एउटा त्यहाँ दादा हुन्छ, ढाडे बिरालो हुन्छ, अर्को चाहिँ कमजोर बिरालो हुन्छ, त्यो कमजोरलाई हैरान पार्छ क्या त्यहाँभित्र।
हो।
साइकोलोजी यस्तो छ, कल्चर यस्तो छ हाम्रो, हामी चाहिँ नि मर्ज गरेको हामी चल्दैन। ठुलो कम्पनी हामी यहाँ चल्दैन। कम्पनी घर घरमा गभर्मेन्ट कटेज कम्पनी, सानो कम्पनी, प्रोप्राइटी, आज घर एक्लै एक्लै गरेको, साझेदार भएको भिडन्त भयो। लिमिटेड कम्पनी, प्राइभेट लिमिटेड कम्पनीमा त्यो धाँधली भएर खतम छ। किनभने त्यो पनि नेपाल कसरी चलिरहेको छ, नेपालमा त पारिवारिक कम्पनी चलिरहेको छ, चाहे दुगड भन्नुहोस्, चौधरी भन्नुहोस्, के हो सबै नामले वैद्य भन्नुहोस् त, यो त परिवारले चलाइरहेको होइन। कम्पनी त प्राइभेट लिमिटेड हो, उसको काम गर्ने शैली कानुन नियम त्यो छ, तर मान्छे कसले चलाएको त? त्यो युरोप अमेरिकामा त्यो मालिकले चलाउँछ भन्नुहोस् न।
हो।
जित त्यो सिइओ हुन्छ, डाइरेक्टर हुन्छ, डाइरेक्टर बस्छ, मालिकको भन्दा सेयर होल्डर हो। यहाँ त सेयर होल्डर कहाँ मालिक छ यहाँ, होइन? सबै कम्पनी यस्तो कल्चरमा भएको हुनाले तपाईँले अकस्मात मर्जिङ गरेर ठुलो कम्पनी ठुलो मन्त्रालय बनाउँछु भन्नुभयो भने ठुलो मन्त्रालयको आफ्नै समस्या छ, सानो मन्त्रालयको इग्नोर गर्छन्, तर सानो मन्त्रालय बढी प्रभावकारी हुने सम्भावना छ, किन विज्ञता हुन्छ, विज्ञतामा काम गर्छ। तर सानो
तर यहाँ मन्त्रीको लागि चाहिँ उपाध्यायज्यू के कुरा आइरहेको छ भने मन्त्रीको लागि चाहिँ लबिङ गर्ने, अब तनाव दिने काम हिजो रासोपा सभापतिले पनि अभिमुखीकरण कार्यक्रममा भन्नुभएको छ। मन्त्री बनाइदेऊ भन्दै नआउनुला भन्नको मतलब त मन्त्री म बन्छु भनेर लबिङ गर्नेहरू पनि चाहे त्यो बालेन शाहसँग होस्, रवि लामिछानेसँग होस्, त्यो छ होला। यस्तो अवस्थामा महावीर पुनले यो मन्त्रालय पाउने अवस्था के होला?
होइन, महावीर पुनमा त कसैले विवादै गर्दैन। यो मन्त्रालय पाउँ भनेर भन्नेवालै कोही छैन। मन्त्री झन्डा हल्लाउनलाई केही नपाए पनि पाउँ भनेर जाने होला, तर महावीर पुनलाई यो मन्त्रालय दिनुपर्छ भन्ने नै सबैको माग हुन्छ। यदि मन्त्रालय खडा भएछ भने त्यो त सरकारको काम हो नि। अब अरूले त तपाईँले सहयोगी भूमिका खेल्ने, हाम्रो काम प्रमुख भूमिका हुन्छ। मैले त भन्दैछु तपाईँको क्लियर कट कि महावीरले नेतृत्व लिन्न भने अहिले त्यो लफडा नगर्नु
हो। अनि महावीर पुन कस्ता पात्र हुन् उपाध्यायज्यू? उनी भन्दैछन् शपथ खाने छाँटकाँट देखिएन, म त किताब बेच्छु, अब के गरेर बस्नु, शपथ खाने छाँटकाँट देखिएन, अब किताब बेच्छु, नरिसाउनुलाई मेयरज्यू भनेर उहाँ पोखरामा किताब बेच्ने अनुमति माग्दै हुनुहुन्छ। यसलाई कसरी हेर्नु?
होइन। अब 13 गते 12 गते लगाइदिएपछि त के काम? चुनाव सकियो 21, त्यसपछि के काम? 22 23 24मा त रिजल्ट, अब त्यसपछि 10 दिन 12 दिन त हल्लाएर राखेर त के काम भन्नु त? अब गाउँमा के गर्ने? हिजो पो प्रचार गर्ने हिँड्यो, फेरि पैसा त कसैले काम त उसको काम हो नि।
उहाँलाई काम चाहिने रहेछ होइन?
किताब बेच्दा त करोड 12 13 14 करोड 530 40 दिन चाहिँ किताब बेच्नुभयो, 12-13 करोड रुपियाँ कमाउनु, 12 करोड त अस्ति नै थियो, अब अहिले पनि 10-20 लाख त बढ्यो होला कमाउनु भयो। त्यो कहाँ खर्च भयो? खोले घरमा खर्च गरेर किताब किनेर रोयल्टी बढाएको त होइन, त्यो अब त्यो कृषि सामग्री संस्थानलाई बनाउनुमा खर्च गर्नुभयो। कसले गरिरहेको छ? कुन नेताले आजसम्म यो आफ्नो पैसाले कुनै सरकारी संस्थालाई, त्यो पनि सरकारी संस्था हो, कसले गरिरहेको छ र? नेता त होइन नि, उहाँ त अहिले चुनाव लडेर अस्ति मन्त्री बनाइदिएपछि नेता भएको, नेता त होइन नि। कस्तो मान्छे हो? त्यही हो, काम गर्ने हो कि जहाँ पुगे पनि। यहाँ त्यो पदीय नेताको काम छैन कि। हेरौँ के हुन्छ, आज भएन भने भोलि हुन्छ, बुझ्छन् नि। यो सरकार 5 वर्ष लाग्छ, 6 महिनापछि क्रिएट गर्नुहोस् न मन्त्रालय, ठिकै छ बुझेर। तर अब तपाईँले गन्डाङगुन्डुङ बिगार्नु भएको छ, ए गल्ती भएछ भनेर फेरि फर्किनु पऱ्यो भने गाह्रो हुन्छ है भन्ने कुरा हो। त्यहाँ फ्रस्ट्रेसन हुन्छ, काम भएन भने पनि तपाईँ फ्रस्ट्रेसन हुन्छ है। तपाईँले के कारणले भन्दा हिजो बनी बनाएको गाडी चलाउँदा होइन, म उता चक्का पनि फेरिदिन्छु, स्टेरिङ पनि फेरिदिन्छु, त्यो फेरिदिन्छु भन्दाको न स्टेरिङ सेट गर्छ न चक्का सेट गर्छ, घिचघिच घिचघिच गर्ला भन्नेबाट सतर्क हुनुपर्छ सरकार। यो चाहिँ धेरै पहिलादेखि यस्तै यस्तै स्टन्टबाजी गर्थे, यो गर्ने यो पऱ्यो त्यो कसैले पनि गर्न किन सकेन भने त्यसले चल्दैन गाडी भन्ने भएर हो। यो चाहिँ अहिलेको त झन् धेरै अनुभवको कमी भएको हुनाले आत्तिएर हतारेर एकदम वा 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 भन्ने चर्चापट्टि नलागेर डेलिभरीमा लाग्नुहोस् भन्ने मेरो
हजुर। अब यही बिचमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आज सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। उनले आज बिहान पेरिस डाँडामा जनवर्गीय सङ्गठनको बैठकलाई सम्बोधन गर्दै अहिले हाम्रा चाहिँ केन्द्रीय सदस्यले भटाभट रासोपालाई घन्टीलाई भोट हालेछन्, तिनीहरूलाई खोज्नु पर्यो, खोजी खोजी कारवाही गर्छौँ र यो चाहिँ हामी जताबाट भए पनि जसरी भए पनि उनीहरूलाई कारवाही गर्नै पर्छ, नत्र त पार्टी कसरी बन्छ र भनेर उनी भन्दैछन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन। उहाँको भलाइ ठिक हो, पार्टी त गइसक्यो त के भन्ने अब होइन। तपाईँले 27 जनालाई एक ठाउँमा राख्नुभयो, 2500 केन्द्रीय समिति बनाउँदा त काम लागेन भने त नेतृत्व तपाईँकै रहेछ नि त।
यसरी त पार्टी त बन्दैन नि, उहाँ भन्दै हुनुहुन्छ।
हो, तर नेतृत्व कसको हो त? त्यस्तोमा के हुन्छ भने नेतृत्व फेल खाएको हो नि। 27 दल जोड्ने, 2500 केन्द्रीय समितिको यस्तो त्यसो राखेपछि डर होला चुनाव चाहिँ जितेला राम्रै आउला भन्दाखेरि हावा खाएपछि यो सब 2500 कसले ल्याउनु भनेको थियो? 27वटा पार्टीहरू किन एकीकरण गरेको भन्नेले जवाब दिनु पर्यो। कसैलाई चित्त बुझेर हिँड्छ?
होइन। चित्त नबुझेको हुनाले यो पार्टीले बहुमत पनि आउँदैन, यो पार्टीले परिवर्तन पनि ल्याउन सक्दैन, तर हामीले देख्ने गरी पार्टी छोड्न पनि मिलेन, कहाँ जानु भनेर भोट हाल्दाखेरि उसको छोरा नाति विदेशमा बस्नेहरूले जे जे भन्यो त्यही त्यही गरे, मान्दै मान्दैन त कसैले गर्ने कि त। अब
तर उहाँ त अब आँखा चिम्लेर कारबाही गर्छौँ भन्नुभएको छ।
कारवाही गरेपछि प्रजा परिषद बन्ने, प्रजा परिषद बन्ने पनि सकेको छ। प्रजा परिषद पनि तगडा पार्टी हो, सबभन्दा पुरानो होइन। हामीले प्रजा परिषदको जति योगदान गरेको कुनै यहाँ नेपालमा पार्टी छैन। तर हामी के भन्छौँ, खिँदै खिँदै गएर नेमकिवा बन्ने, राष्ट्रिय जनमोर्चा बन्ने हो त हो नि, त्यही लाइनमा गइरहेछ त्यो
अनि उहाँले के भन्नु खोज्नुभएको, के आफ्ना केन्द्रीय सदस्यहरूले नै आफ्नो पार्टीका उम्मेदवारलाई भोट हालेनन् भन्ने प्रचण्डको बुझाइ छ।
हो त। सङ्गठित सदस्य जति भोट आएन भने गर्ने के त? मतदाताको कुरा छोड्नुहोस् न, मतदातालाई त चित्त बुझेन, त्यो त कार्यकर्ताले हालेन नि, ओलीको पनि त्यही हो नि होइन।
यो विचारले नेपाली कम्युनिस्ट पार्टीलाई कहाँ पुर्याउला झन्?
पुनः नेपाल कम्युनिस्ट पार्टी त जेनजी आन्दोलनपछि नेपालको कम्युनिस्ट आन्दोलन सकिएकै हो, खालि
उहाँहरू अझै कमजोर पार्ने काम गर्दै हुनुहुन्छ, त्यसो
कमजोर भइसक्यो, उत्थान छैन
कारवाही गर्छौँ भनेको चाहिँ के हो त त्यसो?
होइन। सङ्गठनभित्र त अब डिसिप्लिनमा राख्छु भने जस्तै भए पनि राष्ट्रिय जनमोर्चा नेमकिपा जस्तो भए पनि त अब पार्टी त हो नि। कारण अब सबै हराएछ, अब त्यो सबभन्दा पुरानो पार्टीमध्येको हो, सबभन्दा चाहिँ मलाई सबभन्दा प्योर कम्युनिस्ट भने हामी हो भन्ने होइन त्यो दुईवटा पार्टी। अरू त पार्टी त दोगला पार्टी हो, कम्युनिस्ट पार्टी नै होइन भन्दै थियो अरूले, उनीहरूले आरोप लगाइरहेकै पार्टी हो अरू दुइटा होइन। माओवादी त अब कहाँबाट कहाँ पुगेर के बन्यो होइन, उसको त नाम फेर्दा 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 आफ्नो अस्तित्व गुमायो। एमाले अझै जीवित छ, उसले आफ्नो विरोधीहरूलाई कारवाही गर्दा गर्दा त्यो पनि खतम भयो। अब पुनर्जागरण कसरी हुन्छ? बुढा नेताहरूलाई पुराना पार्टीको मात्र कुरा भएन, पुरानो पार्टीप्रति त मान्छेलाई कुनै द्वेष छैन। बुढा नेताहरूलाई अस्वीकार गरेपछि यिनीहरूले बुढाले अझै छोडेर युवालाई चाहिँ नेतृत्व दिने सत्ता हस्तान्तरण हुन्छ नि पार्टीभित्रको, त्योमा नलागेपछि त अब यो पार्टी त सकिने लाइनमा त गइहाल्यो नि।
हस्, समय संवादलाई धन्यवाद।
हस्, धन्यवाद।